याक अट्याक नेपालमा आयोजना हुने एकमात्र उच्च हिमाली साइकल दौड हो। यो दौड संसारकै जटिल रेसमध्ये एक पनि हो। खेलाडीहरूले 5416 मिटर उचाइको थोराङ भञ्ज्याङ पार गर्न बाटामा आइपर्ने चिसो हावापानी, जाडो गर्मी सहनुपर्ने साइकल चलाएर माथिल्लो मनाङमा आइपुगेका मनाङका पर्यटन व्यवसायी विनोद गुरुङले बताए। विश्वकै उच्च हिमाली भेगमा आयोजना हुने साइक्लिङ प्रतियोगिता मध्येको याक अट्याकिङ साइकल रेस नवौं संस्करण पनि हो। काठमाडौँको शिवपुरीदेखि मुस्ताङको तातोपानीसम्म चल्ने उक्त प्रतियोगितामा सहभागी खेलाडीहरू माथिल्लो मनाङ आइपुगेका हुन्। बेलायतको फिल्ड इभेन्ट्सको आयोजना र नेपालको यति ट्राभल्सको व्यवस्थापनमा कार्तिक 21 गते काठमाडौँको शिवपुरीबाट प्रतियोगिताको आरम्भ भएको हो। 8 वर्षदेखि हुँदै आएको याक अट्याक इन्टरनेसनल बाइकिङ सिरिजको यो संस्करणमा 2 महिलासहित 30 खेलाडी सहभागी छन्। नेपालका 6 जनासहित America, Canada, France, Sweden, Japan, Bhutan र भारतका खेलाडी सहभागी। यो साहसिक रेस समुद्री सतहबाट 5416 मिटर उचाइको थोराङ भञ्ज्याङ छिचोल्दै मुस्ताङको तातोपानी पुगेर सकिनेछ। कुल 450 किलोमिटर लामो 10 दिने प्रतियोगिता काठमाडौँबाट नुवाकोट, धादिङ, गोर्खा, लमजुङको बेसी सहर हुँदै मनाङ पुगेको हो।